म सरिना। आज मिति 2082 माघ 27 गते मंगलबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज सुरक्षित इन्टरनेट दिवस। आज विश्वभरि सुरक्षित इन्टरनेट दिवस मनाइँदैछ। इन्टरनेटको सुरक्षित, जिम्मेवार र सकारात्मक प्रयोगका बारेमा सचेतना फैलाउन यो दिवस मनाउने गरिन्छ। डिजिटल प्रविधिको तीव्र विकाससँगै इन्टरनेट शिक्षा, सञ्चार, व्यापार र मनोरञ्जनको महत्त्वपूर्ण माध्यम बनेको छ। तर इन्टरनेटको बढ्दो प्रयोगसँगै साइबर अपराध, अनलाइन ठगी, डाटा चोरी, साइबर लगायतका समस्या पनि हुँदै गएका छन्। यिनै चुनौतीलाई ध्यानमा राख्दै सुरक्षित इन्टरनेट दिवस मनाउन थालिएको हो। यस अवसरमा विद्यालय, कलेज, सरकारी तथा गैर सरकारी संस्थाहरूले विभिन्न सचेतनामूलक कार्यक्रम, गोष्ठी, तालिम र अन्तर्क्रियाहरू आयोजना गर्ने गर्छन्। कार्यक्रममा विशेष गरी बालबालिका र किशोर किशोरीहरूलाई लक्षित गरी सुरक्षित पासवर्डको प्रयोग, सामाजिक सञ्जालमा सतर्कता, व्यक्तिगत जानकारीको संरक्षण र अनलाइन व्यवहारका विषयमा जानकारी दिने गरिन्छ। विशेष गरी इन्टरनेट सुरक्षित बनाउन अभिभावक, शिक्षक र सरोकारवाला निकायको भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरूले बालबालिकालाई इन्टरनेटको फाइदासँगै जिम्मेवारबारे पनि समयमै जानकारी दिनुपर्नेमा जोड दिँदै यो दिवस मनाउने गरिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मौसममा क्रमिक परिवर्तन देखिन थालेको छ। बिहान र राति अझै चिसो रहनेछ भने दिउँसो केही ठाउँमा घाम लागेर तापक्रम बढ्ने अपेक्षा गरिएको छ। तराईका केही स्थानमा बिहानको समयमा कुहिरो लाग्ने सम्भावना छ भने पहाडी र हिमाली क्षेत्रहरूमा चिसो हावा चल्ने र शीतल मौसम कायम रहनेछ। मौसमविदहरूका अनुसार यस समयमा आकाशमा प्राय सफा रहने भए पनि पहाडी क्षेत्रमा केही समय हल्का हिउँ वा वर्षा हुने सम्भावना समेत रहेको छ। देशभर मौसम बिस्तारै जाडो घट्दै वसन्त ऋतुतर्फ प्रवेश गर्ने सङ्केत बढ्न थालेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले बुकीपाटन क्षेत्रको चर्चा गर्नेछौँ। बुकीपाटन नेपाल बागलुङ जिल्लामा पर्ने सुन्दर हिमाली क्षेत्र हो। यो ठाउँ प्रकृति प्रेमीहरू र ट्र्याकिङ सोखिनहरूका लागि प्रसिद्ध छ। बुकीपाटन हरियाली, चरणभूमि र हिमालको सुन्दर दृश्यले भरिपूर्ण छ। बुकीपाटन ढोरपाटन उपत्यकामा पर्छ र यसको उचाइ करिब 3000 देखि 4500 मिटरको बीचमा रहेको छ। त्यहाँ पुग्न करिब 4 घण्टाको पैदल यात्रा आवश्यक पर्छ। बुकीपाटनमा चरणभूमि, हरियाली र हिमालको मनोहम दृश्यले पर्यटकहरूको मन जित्ने गर्छ। ग्रीष्म मनसुन मौसममा बुकीपाटन अत्यन्तै रमणीय देखिन्छ भने जाडो मौसममा शान्ति र प्राकृतिक सौन्दर्य अझ बढ्छ। प्रदेश सरकारले यहाँ ट्र्याकिङ मार्ग सुधार, विश्रामस्थल र काठे पुलहरू निर्माण गरेर पर्यटकहरूको पहुँच बढाउन सहयोग गरिरहेको छ। बुकीपाटन प्राकृतिक सौन्दर्य र शान्तिको उत्कृष्ट उदाहरण हो। त्यहाँको हिमाली हरियाली र स्थानीय जीवनशैलीले पर्यटकहरूलाई आकर्षित गर्ने गर्छ। यसले बागलुङ जिल्लालाई पर्यटकको दृष्टिले समृद्ध बनाउन ठूलो योगदान पनि खेल्दै आएको छ। सफलताको बाटोमा आज हामीले कलाकार सुनिल थापाको चर्चा गर्नेछौँ। नेपाली फिल्म उद्योगका चर्चित अभिनेता हुनुहुन्छ सुनिल थापा। उहाँले नेपाली मात्र नभई बलिउड र भोजपुरी फिल्ममा पनि अभिनय गरेर आफ्नो नाम उच्च बनाउनु भएको छ। उहाँको हालै निधन भएको हो। उहाँको अभिनय शैली र मेहनतले उहाँलाई दर्शक र समीक्षकहरूबीचमा लोकप्रिय बनाएको थियो। सुनिल थापाको जन्म 2014 जेठ 19मा दाङमा भएको थियो। उहाँ सानैदेखि अभिनयमा रुचि राख्नुहुन्थ्यो। आफ्नो मेहनत र अनुशासनका कारण उहाँ नेपाली चलचित्र जगतमा मात्र नभई बलिउडमा पनि आफ्नो स्थान बनाउन सफल हुनुभयो। उहाँको चिनो फिल्ममा निभाएको खलनायकको रोलको भूमिका अहिले पनि नेपाली फिल्म प्रेमीहरू सम्झिरहन्छन्। बलिउडमा एक दुजे लिए जस्ता फिल्ममा काम गरी अन्तर्राष्ट्रिय मान्यता पाउनु भएको थियो। सुनिल थापाले आफ्नो अभिनय जीवनसँगै युवा कलाकारको प्रशिक्षण र मार्गदर्शनमा पनि योगदान पुर्याउनु भएको थियो। उहाँ आफ्नो परिवारसँग पनि घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो। उहाँको श्रीमती राजानी लिम्बू र दुवैको दुईजना सन्तान हुनुहुन्छ। सुनिल थापाको निधन 2082 माघ 21 गते मात्रै भएको हो। उहाँको काठमाडौँमा हृदयघातका कारण मृत्यु भएको हो। उहाँको निधनले नेपाली फिल्म उद्योगमा ठूलो शोकको लहर छाएको छ। सुनिल थापा नेपाली चलचित्रका लागि एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। हवस् त, यी जानकारीसँगै हामी नेपाल अपडेटको अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।